नो देवा अवसाग।
मान्यः भद्रं कर्णेर्भिः शृणुयाम देवा भद्रं पक्षे माक्षप्रेजतत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनो बृहसे महि देवहितं धयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः।
भूत विद्यालयको शैक्षिक स्तर उन्नति एवं विद्यालयको सर्वाङ्गीण विकास गर्नको लागि यस ग्राम क्षेत्रका कल्याण हेतु सङ्गीतमय श्री भागवत कथा 1008 सशस्त्र शालिग्राम परिक्रमा योग विज्ञान शिविर तथा बाल संस्कार कार्यक्रम।
जय हरि ओम। ॐ नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय।
अनाथ, असहाय जस्ता बालबालिकालाई हामीले यस ठाउँमा लिएर छात्रावाससहित आवासीय भवन जस्ता कुराहरूलाई उपलब्ध गराउन एउटा प्रेरणा गरेका छन्, जमर्को गरेका छन्। यसमा हामीलाई आशा छ विभिन्न ठाउँबाट आफ्नो ओहदामा आउनुभएका जस्तै वडा अध्यक्ष लगायत मान्यज्यू हाम्रा ललितलाल सुनारज्यू जस्ताले हाम्रो यस विद्यालयको सर्वाङ्गीण विकासमा योगदान दिनुहुनेछ भन्ने पूर्ण आशा छ। र यसै गरी निरन्तर आज हाम्रो आजको दिनदेखि लिएर वैशाख 7 गतेदेखि लिएर आज उद्घाटन समारोहमा उपस्थित हुनुभएका जे जति हुनुहुन्छ लगायत सम्पूर्ण आउने जाने क्रम जारी रहला। विभिन्न विद्यालयबाट आउनुभएका प्रज्यूहरू आउनुहोला, हामीलाई सबैको आशा छ। र अहिले मैले सबैलाई स्वागत गर्दै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस् त, धन्यवाद।
यस कार्यक्रममा हामी हाम्रो विद्यालयको र अनाथ बालबालिकाको लागि केही के हुन्छ कि भनेर हाम्रो एउटा हाम्रा आयोजक टिमहरूले यो गर्नुभएको छ। यो एकदम खुसी छ र एउटा हाम्रो नयाँ नौलो पनि हाम्रो यो शङ्करपुर वार्ड नम्बर 3 मा यो कार्यक्रम भइराखेको छ। यसमा हजुरहरूको साथ सपोर्ट एकदम फुल्ली हुन्छ भन्ने मलाई एकदम विश्वासका साथ हाम्रो यो कार्यक्रमलाई जसरी जुन हाम्रो यो गठन भएको छ टिम, तिनले आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो टिमबाट सबैले हाम्रो एक हप्ताको टिमलाई सबैले साथ सपोर्ट दिएर भव्य र सभ्य रूपमा हुन्छ भन्ने एउटा मलाई विश्वास लागेको छ। र यो भन्दै यति भन्दै हजुरहरूलाई स्वागतको मन्तव्य भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
आज हामी अति नै खुसी छौँ, कता कता अलिकता खल्यो महसुस पनि भइराखेको छ। जुन जमर्को, जुन आँट, जुन साहस यो चाहिँ श्री पशुपति आधारभूत विद्यालयको टिमले चाहिँ जुन आँट गरेर वार्ड नम्बर 3 मा चाहिँ यो चाहिँ सप्ताह ज्ञान महायज्ञको चाहिँ लगाउने जमर्को गर्यो। यहाँमा मलाई लाग्छ यो आज सानोतिनो जमर्को होइन, सानोतिनो प्रयास होइन। यत्रो ठुलो निर्णय लिँदाखेरि पनि हाम्रा गाउँ टोल बस्तीका अभिभावकहरूको त्यति राम्रो, त्यति बाक्लो उपस्थित नदेख्दा मलाई कता कता सायद यो महायज्ञ, यो सप्ताह महाज्ञानको चाहिँ सायद हामीले चाहिँ उद्देश्य थाहा पाएनौँ कि जस्तो पनि महसुस भएको छ। मलाई लाग्छ उहाँले जुन उद्देश्यले चाहिँ यो सप्ताह ज्ञान यहाँ चाहिँ गराइराख्नु भएको छ, उहाँले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि होइन जस्तो मलाई लागेको छ। अघि नै उहाँले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ उद्देश्य, यो कार्यक्रमको उद्देश्य के हो भन्ने कुरा स्पष्टै पारिसक्नु भएको छ। हामीहरू सबैले त्यो कुरा चाहिँ बुझ्न आवश्यक छ कि चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ स्कुलको सर्वाङ्गीन विकासको लागि चाहिँ यो स्कुललाई चाहिँ यसको स्तर उन्नति गर्नको लागि चाहिँ हामीले आफ्नो स्तरबाट चाहिँ के कस्ता कामहरू गर्न सक्छौँ भन्ने उद्देश्य जुन चाहिँ यो कार्यक्रम यहाँ गर्न खोज्नु भएको छ, त्यसमा मलाई लाग्छ हामीहरू सबै वाडावासीहरू एकजुट भएर चाहिँ हामीहरू चाहिँ सहयोग गर्नुपर्छ। तर आज त्यो चाहिँ प्रयास, त्यो चाहिँ यहाँ चाहिँ त्यो हौसला मैले चाहिँ देखेन। त्यसो चाहिँ मलाई कता कता चाहिँ एउटा खल्यो महसुस पनि भएको छ। एकैजनाले मात्र चाहेर केही पनि हुँदैन। एउटा इट्टामा एउटा इट्टा थप्ने हामी तपाईँ र मेरो पनि जिम्मेवारी हो। यो स्कुल व्यवस्थापन समितिको मात्र जिम्मेवारी होइन, यो वाडा कार्यालय टीकापुर नगरपालिका वार्ड नम्बर 3 को वाडा कार्यालयको मात्र जिम्मेवारी होइन। तपाईँ र मैले चाहिँ आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो टोल बनाउनको लागि तपाईँ र म आफ्नै घर स्तरबाट चाहिँ उठ्न आवश्यक छ। र अरू कुरा गर्नुभन्दा पनि र अर्को कुरा म हजुरलाई चाहिँ एउटा अवगत गराउन चाहन्छु। यो सप्ताह ज्ञान गर्नको लागि चाहिँ, यो चाहिँ महायज्ञ लगाउनको लागि चाहिँ एउटा सानो प्रयासले हुँदैन। यसको लागि चाहिँ तन मन धनदेखि लिएर सबै कुराको आवश्यकता पर्छ। र आज मैले हेर्दाखेरि चाहिँ एउटा सानो हामीहरूको समाजमा एउटा सानो केही कुरा चाहिँ यो ठाउँमा चाहिँ यो मिल्दैछ भनेपछि चाहिँ यहाँ चाहिँ ठेलाठेल, यहाँ यो ग्राउन्डमा चाहिँ त्यति अटाउने थिएन होला मान्छेहरू। तर आज एउटा कार्यक्रममा चाहिँ यहाँ फितलोपना देख्दाखेरि चाहिँ एकदमै साह्रै खल्योपना महसुस भएको छ। तर पनि तपाईँहरू आइदिनु भएको, जो जति आउनु भएको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी चाहिँ आउने दिनहरूमा पनि यो सातै दिन तपाईँहरू चाहिँ यसरी आइकन चाहिँ यो कार्यक्रमलाई चाहिँ एकदमै सफल पारिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु। र यो विगतका कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ जुन भनेका छौँ हामीले कि यो चाहिँ एउटा चाहिँ असहाय बालबालिकाहरूको लागि चाहिँ एउटा चाहिँ छात्रावास चाहिँ गराउन सकौँ भन्ने जुन चाहिँ उद्देश्य, जुन चाहिँ एउटा चाहिँ आश आँट, जुन चाहिँ एउटा साहस लगेर चाहिँ तपाईँहरूले यो कार्यक्रम गराउँदै हुनुहुन्छ, म चाहिँ भन्छु कि एउटा वाडा एउटा वाडाको चाहिँ अभिभावक भएको कारणले गर्दाखेरि, एउटा चाहिँ यो वाडाको अभिभावक भएको कारणले गर्दाखेरि चाहिँ जुनसुकै ठाउँमा चाहिँ जस्तो सुकै पनि सहयोग चाहिन्छ, म त्यो सहयोग गर्न चाहिँ म चाहिँ तत्पर भएको पनि तपाईँहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गर्दछु। म एउटा जिम्मेवार व्यक्ति साँझ बिहान एउटा चाहिँ काममा लागिरहँदा पनि जब यहाँ चाहिँ मैले सुने कि सप्ताह ज्ञान हुँदैछ भन्दाखेरि म पनि चाहिँ एउटा चाहिँ आफ्नो कामलाई थापिराखेर तपाईँहरूको यो कामलाई, यो सफलताको लागि, यो चाहिँ कार्यक्रम सफल पार्नको लागि चाहिँ म पनि दिन रात घुमेको छु। हिजो मात्र हामी 8 घन्टासम्म घुम्यौँ, तर यहाँ आएर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ केही काम पनि नभएको हामीले चाहिँ महसुस गऱ्यौँ, होइन? जेनतेन गरेर आज चाहिँ जुन उद्घाटन भयो, उद्घाटन गर्न हामी सफल भएका छौँ। यो पनि एउटा हाम्रो सफलता हो। र आउने दिनहरूमा पनि यसै गर्दा तपाईँहरू चाहिँ जुन चाहिँ तपाईँहरूले चाहिँ एउटा उद्देश्य बोक्नु भएको छ, त्यो उद्देश्य पुरा हुनेछ। र बालबालिकाहरूलाई चाहिँ छात्रावास मात्र होइन, तपाईँहरूले आफ्ना बालबालिकालाई पनि साझ पनि यहाँ ल्याएर यहाँ चाहिँ हाम्रो महाराजज्यूको चाहिँ कथामा सहभागी गराइकन उहाँलाई चाहिँ एउटा संस्कारी छोराछोरी गराउन आवश्यक छ। उहाँलाई तपाईँले आफ्ना चाहिँ छोराछोरीलाई चाहिँ साझ यो कथामा पनि चाहिँ उहाँलाई उपस्थित गराउनु हुनेछ भन्ने म विश्वास लिएको छु। र त्यसै गरी आगामी दिनहरूमा यसै गरिकन यो चाहिँ कार्यक्रमलाई चाहिँ सफल पारिदिनको लागि तपाईँहरूको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुनेछ र चाहिँ तपाईँहरूले चाहिँ सफल पार्नुहुने विश्वास गर्छु। र आउँदा दिनहरूमा चाहिँ म चाहिँ एउटा अभिभावक भएको कारणले चाहिँ मबाट जे जस्तो सहयोग हुन आवश्यक परे तापनि म त्यो सहयोग दिन तत्पर हुनेछु भन्दै यो चाहिँ महायज्ञ, यो चाहिँ सप्ताह ज्ञान महायज्ञ 2081 को चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै, सफलताको कामना गर्दै म फेरि पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
उहाँको घरमा उहाँको मनको सोचेका सम्पूर्ण कुराहरू भगवानले पुरा गरून्, उहाँको जय होस्। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला। यस टीकापुर नगरपालिका वार्ड नम्बर 3 शङ्करपुर बस्ने तारा सुनार, उहाँले आफ्नो पितृको लागि अथवा सासू ससुराको लागि अरण्य विश्वकर्मा र झुमादेवी विश्वकर्माको लागि पितृ शान्तिको लागि उहाँले 31,131 रुपियाँ दान गरेर यस महायज्ञको प्रथम उपसभानायक हुनुभएको छ। पहिलो उहाँ उपसभानायक हुनुभएको छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला।
साँच्चैमा आज खुसी लागेको छ। वार्ड नम्बर 3 भनेको नगरपालिका टीकापुरको विशेष हाम्रो वाडा यो एकदमै प्रगतिशील, विकासशील र छुवाछुत रहित वाडा पनि हो। म घोषणा गर्न चाहन्छु योबाट। मैले अनुभव गरेको छु, साँच्चैमा म अन्त गएको छु, त्यहाँ हेरेको छु मैले। सर्वप्रथम जात र धर्म सोध्छन्, तर हाम्रो टीकापुरमा जात धर्म र कुन समुदायको भनी सोध्दैनन्। एकतामा हामी चौधरी समाजहरू, दलित समाजहरू, महिला बालबालिका, सीमान्तकृतहरू, हामी सम्पूर्ण समाज एक ढिक्का भएर यहाँ बस्नु भएको छौँ। त्यसको लागि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथैमा प्रदेश सरकारको नीति र संविधान अनुसार हाम्रा अधिकारहरू स्थापित भइसकेका छन् र कानुन ऐन नियमहरू पनि हाम्रो लागू भइसकेको छ, केही बाँकी होला। र विशेष गरेर म भन्न चाहन्छु, सबै धर्महरूको संरक्षण गर्ने प्रदेश सरकारको एउटा दायित्व र जिम्मेवारी पनि हो। र सरकारले धर्महरूको संरक्षण गर्ने, उनका परम्पराहरू, उनका सिपहरू, संस्कारहरू, त्यसको पनि जगेर्ना गर्ने अति आवश्यक छ। र हामीले एक दुसराको सम्मान पनि गर्न सिक्नुपर्छ। त्यसैले विशेष गरेर यो पशुपति हाम्रो विद्यालय जुन छ, त्यो विद्यालयको लागि अहिलेदेखि होइन, म माननीय थिएन, त्योभन्दा अगाडिदेखि नै म यो विद्यालयलाई विशेष गरेर माया ममता र यो वाडालाई पनि माया ममता गर्ने र तपाईँहरूले भोट दिएर मलाई आज सुदूरपश्चिम प्रदेशको सदस्य बनाउनु भएको छ, एउटा प्रतिनिधि बनाएर तपाईँहरूले पठाउनु भएको छ। त्यसको लागि एकदमै कृतज्ञ पनि छु, नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र साँच्चैमा सङ्गठन भने एकता नै हो। एकतामा बस्नु दाजुभाइमा एकदमै रमाइलो हुन्छ, राम्रो हुन्छ। हामी गुरुज्यूका मिठा वचनहरू पनि सुन्नुहुनेछ तपाईँहरू। यो 7 दिनसम्म तपाईँहरू हाम्रो जिम्मेवारी छ, यहाँ सबैलाई उपस्थित गराउनुहोस्। धर्म जोड्ता है तोड्ता नहीं भन्छन्। त्यसैले आध्यात्मिक हुनुपर्छ सम्पूर्ण। हामी सबैजना हामी आध्यात्मिक भएनौँ भने हाम्रो यो सोच पनि सकारात्मक आउन सक्दैन। त्यसैले सम्पूर्णमा एकदमै अनुरोध गर्न चाहन्छु। र शिक्षाको लागि जुन यो विद्यालय हाम्रा बालबालिका छन्, त्यसमा हामीले कार्यक्रम गरेर सामग्रीहरू पनि वितरण गरेका थियौँ र अहिले यो पिरियडभित्र हामीले त्यो सामग्रीहरू वितरण गर्न सकेका छैनौँ। र चकटीहरू र विशेष गरेर यी हलहरूमा तल बस्ने बालबालिकाहरूलाई प्लस्तरहरू थिएन, राम्रो कुर्सीहरू टेबलहरू थिएनन्, त्यसमा पनि आर्थिक हामीले सहयोग गरेकै हौँ र अझ पनि गर्न चाहन्छौँ। र विशेष गरेर जुन यो छात्रावासको कुरा यहाँ आएको छ, एकदमै खुसी छ म। बालबालिकालाई विशेष गरेर म गुरुज्यूलाई पनि भन्न चाहन्छु, वार्ड अध्यक्षज्यूलाई भन्न चाहन्छु र हाम्रो उपस्थित महिला दिदीबहिनीहरूलाई। म चुनावको समयमा यहाँ आएको थिएँ, एकदमै शिक्षित हाम्रो टिचर हुनुहुन्थ्यो, एकजना शिक्षिका हुनुहुन्थ्यो, उहाँलाई मैले सायद देखेको छैन यहाँ। र उहाँले एउटा कुरा मसित राख्नु भएको थियो, त्यो कुरा मैले हाम्रो ओम शान्तिमा पनि सेयर गरेको थिएँ कि तपाईँहरूले योगहरू, यसमा मलाई बडो रोचक योगहरू छ, सिकाउनु हुनेछ गुरुजीहरूले। र त्यस्तै गरेर तपाईँको हाम्रो पूजनीय किशोर शरण सुवेदीजीले जुन यो सम्पूर्णमा लेख्नु भएको छ, योगहरू पनि सिकाउने, त्यसपछि वचन पनि बाँड्ने, त्यसपछि सम्पूर्णलाई एकदमै आध्यात्मिकतिर लैजाने भन्ने जुन जमर्को गरिराख्नु भएको छ, त्यसमा तपाईँले साथ र सहयोग दिनुहोस्। र त्यहाँ ती महिलाले मलाई के भन्नुभएको थियो, म्याडम तपाईँले सबै गर्नुहुनेछ, मेरो छोरो दुर्व्यसनी भएको छ, हेर्नुहोस् न भित्र सुतेको छ, एउटै छोरा छ। मलाई यति दुःख लाग्यो, यति दुःख लागेको थियो। मैले त्यहाँ हाम्रो भाइजीहरूलाई पनि भने सबैलाई, तपाईँहरूले गाउँ गाउँमा यस्ता योग शिविरहरू, विशेष गरेर बालबालिकाहरू अहिले यो दुर्व्यसनीले ग्रस्त छन्, ती सबैलाई कसरी छुटकारा ल्याउने, उनीहरूलाई के गरेर हुन्छ, योग गराएर हुन्छ कि अथवा शिक्षा दिएर हुन्छ कि कसरी हुन्छ, उनलाई आध्यात्मिक बनाएर हुन्छ कि भनेर मैले त्यो कुरा भनेको थिएँ। र आज म भन्न चाहन्छु वडा अध्यक्षज्यूलाई, यस्ता केही कार्यक्रमहरू, यस्ता केही जसरी तपाईँको विद्यालयहरूमा फुटबलहरू, त्यसपछि त्यसका सामग्रीहरू हामीले बालबालिकालाई समय दिएनौँ भनेपछि त्यो कुलतमा लाग्दैन। त्यो कुलतबाट छुटकारा पाउनुको निम्ति विशेष गरेर म वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु, तपाईँहरूले सामग्री खेलकुदको र आफ्ना घरका अगाडि भएका ती साना साना पार्कहरूमा योगहरू सञ्चालन गर्ने त्यस्ता कुराहरू अगाडि बढाइदिनु भयो भने त्यसमा पनि लगानी लगाउनुहोस्।
र हामीसित बजेट पनि हुन्छ, थोरै भए पनि त्यो बजेटबाट ती बालबालिकालाई हामीले बचाउन सक्छौँ। र यो वाडामा दुर्व्यसनीले व्यस्त भएका हामी बालबालिकालाई पनि यहाँ उपस्थित गरौँ र गुरुजीको वचनले सायद परिवर्तन हुन सक्छ भन्ने मैले आशा राखेको छु। र त्यस्तै गरेर शिक्षा, सङ्घर्ष र सङ्गठन, जबसम्म हामी शिक्षित हुँदैनौँ तबसम्म हामी सङ्घर्ष पनि गर्न सक्दैनौँ, हाम्रो एकतामा सङ्गठन पनि हामी तयार गर्न सक्दैनौँ। त्यसैले शिक्षा अनिवार्य छ। र यस विद्यालयको लागि जुन जमर्को गर्नुभएको छ कि हामी छात्रावास बनाउने, यो पर्खाल पनि बनाउनको लागि भनेको थियो। पहिला त उदाङ्गै थियो यहाँ, तर अहिले पर्खाल बनिसकेको छ। त्यसको लागि म एकदमै विद्यालयका सञ्चालकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। खुसी पनि लागेको छ। र विशेष गरेर छात्रावासको जुन बजेट छ त्यो बजेटको लागि प्रदेश सरकारले के गर्न सक्छ, किनभने बढी यहाँ दलितका बालबालिकाहरू छन्, नन दलितका बालबालिकाहरू छन् र गुणस्तरीय शिक्षा पनि हामी दिउँ यहाँ र बालबालिकाहरूलाई आकर्षित गरौँ भन्न चाहन्छु। र छात्रावासको जुन योजना ल्याउनु भएको छ त्यसको लागि प्रदेशबाट के सहयोग हुन्छ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। बजेट आयो भनेपछि म यसमा सहयोग गर्नेछु। र त्यस्तै गरेर तपाईँहरूलाई सबैलाई थाहा छ, मैले भन्नु पर्दैन, सरकारको स्थिति अहिले अस्थिरतामा छ। जहाँ अस्थिरता छ, जहाँ सरकार छैन त्यहाँ न विकास हुन्छ न निकास हुन्छ। त्यसैले हामी धैर्य धारण गरौँ, कसैले पनि हामीले निराश हुनु हुँदैन, कसैले पनि हामी आत्तिनु पर्दैन। अब सरकारको के हुन्छ, अब हाम्रो के हुन्छ, हाम्रो विद्यालयहरूको के हुन्छ, त्यसको लागि तपाईँहरू नआत्तिनुहोस्। किनभने समाज हो परिवर्तनशील हुन्छ, त्यस्तै गरेर राजनीति पनि परिवर्तनशील हुन्छ। तर यसपालिको सरकार हामी प्रयास गर्दैछौँ कि स्थिरताको सरकार हामी गठन गर्नेछौँ। त्यसको लागि यो महायज्ञबाट पनि तपाईँहरूले प्रार्थना गर्नुहोस्, यो देशको लागि, यो गाउँको लागि, यो टीकापुरको लागि र यो टीकापुर 3 नम्बर वार्डको लागि पनि तपाईँले प्रार्थना गर्नुहुनेछ, तपाईँको सुनवाई हुनेछ। यति ठुलो यज्ञ राख्नु भएको छ, त्यसको लागि म वाचक हाम्रो सुवेदीज्यूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदम आदरणीय हुनुहुन्छ उहाँ। सबैजनाले उहाँलाई एउटा उत्साह र उमङ्गको साथ तपाईँहरू सबै जमघट गरेर आइदिनु हुनेछ।
मैले के भन्न चाहन्छु भने हाम्रो धर्म र संस्कारलाई बचाउनका निमित्त अहिले केवल एउटा चिज मात्रै बाँकी रहेको छ। कलियुग प्रारम्भ भइरहँदा, कलियुग प्रारम्भ भइसकेपछि कलियुगले हाम्रो धर्मका चार चरणहरू काट्न लागेको थियो। ती चार चरणहरूमध्ये तीन चरण त काटिसकेका थिए, एउटा चरण मात्रै बाँकी छ। प्रेमसँग भन्नुहोस् एकचोटि, हर हर महादेव।
हर हर महादेव।
त्यो तीन चरणहरूमध्ये एउटा चरण मात्रै बाँकी छ। चार चरण के के हुन् त? सत्य, दान, दया र पवित्रता, शौच पनि भनिन्छ। धर्मका चार चरणमध्ये तीन चरण कलियुगले काटिसकेको थियो। कलियुगले एउटा चरण मात्रै बाँकी थियो, त्यो चरण हो दान। प्रेमसँग भन्नुहोस् राधे राधे। कुन चरण थियो? दान रूपी चरण। वास्तवमै आजभोलि समाजमा हामीले हेर्दा भक्तहरूले खुब दिल खोलेर दान गर्नुभएको छ। योभन्दा पहिला भैरवमा अत्यन्त विराट ठुलो एक महिनाको महामहोत्सव चलेको थियो। भारतका चार धाम र नेपालका चार धाम बनाउनका निमित्त उहाँ मोक्षधाम, भारतका चार धाम, नेपालका चार धाम, 8 धामको निर्माण हेतु विशाल कार्यक्रम भएको थियो। नेपालका ठुला ठुला विद्वानहरू सबै उहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँ मैले पनि 7 दिनसम्म शिव महापुराणको कथा मैले उहाँ गर्ने अवसर प्राप्त भएको थियो। केवल 7 दिनमा मात्रै 4 करोड पैसा उठेको थियो। एक महिनामा त लगभग 35 करोड पैसा उठेको छ। 7 करोड मात्रै पैसा केवल 7 दिनभित्र उठेको थियो। यसरी भक्तहरूले दान दिनुभएको छ, यसरी भक्तहरूको श्रद्धा छ दानमा, किनभने एउटा चरणलाई चोखै छोडेको थियो कलियुगले। यदि भक्तहरूले दान नगरेको भए सायद आज ठुला ठुला धार्मिक संस्थाहरू, धार्मिक मठ मन्दिरहरू, धर्मशालाहरू, यस्ता स्कुलहरू पनि दाताहरूले दान दिएर यो धर्मको संरक्षण भएको छ केही न केही। अब यत्रो विशाल यो कार्यक्रम भइरहँदा हामी सबैले सहयोग गर्छौँ र यो धार्मिक यज्ञ भएको छ, हुने गर्दछ। यदि कसैले पनि दान नगर्ने हो भने यो धार्मिक यज्ञ कसरी हुने, हैन? त्यसैले हामी सबै जुटेर अब यहाँ त शिक्षाको साथमा पनि जोडेको छ र धार्मिकताको साथ पनि जोडेको छ। हाम्रा बाल बालिकाहरू, हाम्रो समाजलाई वास्तविक हाम्रो कर्तव्य के हो, हाम्रो महत्त्व के हो, हामीले के गर्नुपर्छ, के गर्न हुँदैन, के गर्नुपर्छ, बालकहरूको नियम के हो, युवाहरूको नियम के हो, कर्तव्य के हो, माता पिताको कर्तव्य के हो, बालकले माता पिताप्रति गर्ने कर्तव्यहरू के के हुन् भन्ने कुराहरू पनि हामीले धेरै यहाँ सिक्नुपर्ने छ। समाजमा धर्मको नाममा टाढा टाढा भाग्ने, दूर दूर हट्ने, धेरै पछि पर्ने समाज हाम्रो भइसकेको छ नेपालको। त्यसैले हामी सबैलाई यो धर्मको लागि जगाउन पनि छ। विश्व कल्याण हेतु धार्मिक साझा अभियान लिएर हाम्रा गोपाल अत्रिज्यू, सम्राट अत्रिज्यू र हाम्रो राजेन्द्र अत्रिज्यू पनि यो अत्यन्त ठुलो सुन्दर धार्मिक अभियान लिएर हिँड्नु भएको छ स्थान स्थानमा। अहिले आफ्नै क्षेत्रमा यहाँ यो विराट कार्यक्रमहरू उहाँले लगाउँदै हुनुहुन्छ। र सम्पूर्ण यहाँका निवासी भक्तजनहरूलाई म के भन्न चाहन्छु भने हजुरहरू सबैले विशेष रूपले यहाँ समय दिनुपर्छ। सबैभन्दा ठुलो कुरा हो उपस्थिति, जनबल, मनोबल र धनबल। जबसम्म तीन बलहरू यहाँ उपस्थित हुँदैन तबसम्म यो कार्यक्रम कहिले पनि सफल नै हुँदैन। प्रेमसँग भन्नुहोस् राधे राधे। के के चाहियो त? सबैभन्दा पहिला चाहिन्छ जनबल, हैन? जनबल भनेको धेरै उपस्थिति, यहाँ उपस्थिति हाम्रो हुनु पर्यो, सहभागिता हाम्रो यदि भयो भने त्यो पहिलो सूत्र हो जनबल। तत्पश्चात अर्को हुन्छ मनोबल। मनोबल हुनु पर्यो। ओहो, खै कसरी यत्रो कार्यक्रम गर्ने, कार्यक्रम प्रारम्भ गरिहाल्नुभयो, गर्मी त्यस्तै छ, मौसम कस्तो हुने हो, हुने हो कि होइन, गर्न सकिने हो कि होइन भनेर यदि मनोबल हाम्रो घट्यो भने पनि कार्यक्रम सक्सेस हुन सक्दैन। बजाउनुहोस् ताली, प्रेमसँग भन्नुहोस् राधे राधे। पहिलो जनबल, दोस्रो भयो मनोबल, तेस्रो धनबल। जब हाम्रो यहाँ जनबल हुन्छ, मनोबल हुन्छ, जनबल र मनोबल भएपछि धनबल आउनलाई त्यति गाह्रो हुँदैन। सबैभन्दा पहिलो हाम्रो कर्तव्य हो यहाँ जनबल जुटाउने, मनोबल बढाउने। अरे पर्दैन यति किन दान गर्नु पर्यो त्यहाँ भनेर कसै कसैले मनोबल पनि घटाइदिने गर्नुहुन्छ, होइन? त्यो भयो भने पनि ठुलो अपराध लाग्छ। शुक्राचार्यलाई लागेको अपराध लाग्छ। शुक्राचार्यको नेत्र फुटेको थियो, कथा सुन्नुभएको छ कि नै? त्यसैले मनोबल कसैको नघटाउने, मनोबल बढाउने हामी सबैले। हाम्रो अत्यन्त राष्ट्रिय कलाकारजीहरू यहाँ आउनुभएको छ, विद्वान गुरुजीहरू आउनुभएको छ, कोही बनारसबाट, कोही हरिद्वारबाट, विद्वान गुरुजीहरूबाट अत्यन्त वैदिक परम्परा अनुसार यहाँ भव्य यज्ञ हाम्रो हुनेछ। सम्पूर्ण देवी देवताहरू यहाँ उपस्थित भएर विराजमान हुनुहुनेछ। यस्तो भव्य सुन्दर यो ज्ञान महायज्ञ 7 दिन पर्यन्त यहाँ निरन्तर भव्यताको साथमा अगाडि बढ्नेछ। हजुरहरू सबैको विशेष सहभागी होस्। हजुरहरू सबै उत्साहपूर्वक लाग्नुभयो भने अवश्य पनि यो कार्यक्रम सफल हुन्छ।
कार्यक्रम सफलताको धेरै धेरै शुभकामना व्यासपीठको तर्फबाट। हाम्रो आयोजक परिवारहरूलाई जोरदार ताली, विशेष सम्मान। हाम्रो यस पशुपति आधारभूत विद्यालयमा विद्यालयका सम्पूर्ण परिवारहरूलाई पनि विशेष सम्मान छ। अब हजुरहरूको शिरमा अलि ठुलै जिम्मेवारी छ हाम्रो विद्यालय परिवारलाई, हाम्रो आयोजक समितिहरूलाई, र केवल उहाँहरूलाई मात्रै यो जिम्मेवारी होइन, हाम्रो जति पनि वडा नम्बर 3 मात्रै नभएर सम्पूर्ण कैलालीवासी भक्तहरूको नि एउटा जिम्मेवारी हो। यो विद्याको मन्दिरको सर्वाङ्गीण विकास र आफ्नो धर्म संस्कार र संस्कृतिको पहिचान कसरी हुन्छ भनेर यो धार्मिक कार्यक्रमको अति नै आवश्यकता छ यो समाजको लागि। त्यसैले हजुरहरू सम्पूर्ण तिनै बल लिएर उपस्थित हुनुहोला, जनबल, मनोबल र धनबल लिएर उपस्थित हुनुहोला भनेर म यो व्यासपीठबाट विशेष भन्न चाहन्छु। र अर्को हाम्रो धार्मिकताको हिसाबले हेऱ्यौँ भने यो महायज्ञ कति महत्त्वपूर्ण छ, एक क्षण पनि अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा म हजुरहरूलाई भन्न चाहन्छु। सानो एउटा श्लोकद्वारा, तद्दिनं दुर्दिनं मन्ये वैकुण्ठ प्रिय दर्शनम, तद्दिनं दुर्दिनं मन्ये मेघाच्छन्नं न दुर्दिनं यद्दिनं कृष्ण पीयूषः कथा पानादि वर्जितम भनेर लेखिएको छ। अरू संसारको कुनै पनि दुविधा कष्ट हाम्रो जीवनमा आउँछ भने पनि त्यसलाई वास्तवमा शास्त्रले नराम्रो दिन मानेको छैन। नराम्रो दिन कसलाई भनेको छ शास्त्रले भने तद्दिनम दुर्दिनम मन्ये मेघाच्छन्नम न दुर्दिनम। अरे कुनै दिन भयङ्कर ठुलो तुफान आउला, आँधी आउला, मुसलधार पानी पर्ला, पानी मात्रै होइन असिना पनि पर्न सक्ला, परन्तु शास्त्रले भन्छ त्यो दिन खराब दिन होइन। मेघाच्छन्नम न दुर्दिनम, आँधी तुफान असिना पर्यो, कति स्थानहरूमा कार्य बाधा पनि भयो होला, नोक्सान पनि भएको होला, फेरि पनि वास्तवमा त्यो दिनलाई खराब दिन मानिँदैन अरे। खराब दिन वास्तवमा कुन हुन्छ त? खराब दिन यद्दिनम कृष्ण पीयूषः कथा पानादि वर्जितम, जुन दिन हामीले श्रीमद् भागवत कथा, यो धार्मिक सत्सङ्गहरू, आफ्ना पुराणका यी कुराहरू यदि श्रवण गर्न पाएनौँ भने हामीबाट त्यो श्रवण भएन। कुनै पनि दिन एक दिन पनि बिना श्रवण गर्यो बित्यो भने त्यो दिन सबैभन्दा खराब भनेर शास्त्रमा लेखिएको छ। प्रेमसँग भन्नुहोस् राधे राधे, भनिदिनुहोस् न एकचोटि जोरसँग।
टीकापुर नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष श्री ऋषि विकजी, त्यस्तै यस शैक्षिक तथा धार्मिक ज्ञान महायज्ञका गुरुवर्ग र स्कुल व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक वर्गहरू सबैमा आफूले गरेका जति पनि काम कुराहरू अधुरो नसोचिकन आज उपस्थिति कम भएर हौसलालाई कमी गर्ने, हौसला घटाउने टाइपको नगरी अझै एकजनाले चारजना, चारजनाले आठजना बोलाउने गरी यो ठुलो भेला सातै दिन भेला भएको देख्नेछु भन्ने लागिरहेको छ। र बाँकी कुरा सबैबाट आइसकेको पनि छ र सातै दिन सभ्य र भव्य र सभ्य भएर कार्यक्रम सफल पार्नेछौँ भन्ने आशा गर्दै र यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु।
खुसी मनले तिम्रो दाना बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान। पान चढाउ धुबो चढाउ फुल चढाउ मेवा, पान चढाउ धुबो चढाउ फुल चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्त गरे सेवा। श्री गणेशाय नमः, सबै मिली गणेशको गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली।